कास्की प्रहरीको हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई आज कास्की जिल्ला अदालत उपस्थित गराइएको छ। सहकारी ठगी प्रकरणमा गत कार्तिक 2 गते काठमाडौँबाट पक्राउ परेका रविलाई पछिल्लो पटक थपिएको 4 दिनको म्याद आज सकिने भएकाले पुनः म्याद थपको लागि अदालत उपस्थित गराइएको हो। रासोपा लामिछानेको म्याद थपका लागि कास्की जिल्ला अदालत पोखरामा बहस भइरहेको छ। प्रहरीले अझै 9 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति माग गर्दै न्यायाधीश चन्द्रकान्त पौड्यालको इजलासमा उपस्थित गराएको हो। लामिछानेबारे अनुसन्धान सकेर कास्की प्रहरी प्रतिवेदनको तयारीमा जुटेको छ। 1-2 दिनमै अनुसन्धान प्रतिवेदन बुझाउने प्रहरीको तयारी छ। लामिछाने विरुद्ध प्रहरीले सम्पत्ति शुद्धिकरण, सहकारी ठगी र सङ्गठित अपराध गरेको कसुरमा मुद्दा दायर गर्न सरकारी वकिललाई राय सहितको प्रतिवेदन बुझाउने भएको छ। संसदीय छानबिन समितिले प्रतिवेदन बुझाएपछि सूर्यदर्शनको रकम गोर्खा मिडिया नेटवर्क प्रालीमा लगेर अपचलन गरेको आरोपमा सबैभन्दा पहिले पूर्व डीआईजी छविलाल जोशी पक्राउ परेका थिए। उनी असोज 6 मा पक्राउ परेका हुन्। प्रहरीले उनीहरू विरुद्ध सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा पनि अनुसन्धान गरिरहेको हुनाले 90 दिनभित्र मुद्दा अदालतमा दर्ता गरिसक्नु पर्दछ। जोशी पक्राउ परेको दिनबाटै अरू 4 जनाको म्याद मिलान भएको हुनाले पुस 5 मा कास्की जिल्ला अदालतमा अभियोग पत्र दायर गर्नुपर्ने कानुनी व्यवस्था छ। संसदको चौथो दल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेको हिरासत बसाई लम्बिँदैछ। सहकारी ठगी प्रकरणमा अनुसन्धानको लागि हिरासतमा रहेका लामिछानेमाथि राज्यले प्रतिशोध राखेको रासोपाले मात्र होइन, अन्य विपक्षी नेताहरूले भनेका छन्, तर सरकारले यसको खण्डन गरेको छ।
सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध 5वटा सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा अनुसन्धान चलिरहेको छ। यसै प्रकरणमा अनुसन्धानमा रहेका अन्य व्यक्तिबारे खासै चर्चा नभए पनि लामिछानेको बारेमा भने धेरै टिप्पणी भइरहेको छ। रासोपाले निरन्तर प्रदर्शन गरेको छ। उसले राजनीतिक प्रतिशोध भन्दै सरकारको आलोचना गरेको छ। अझ मङ्सिर 19 गते चितवनमा बयान सकिएपछि रातारात पोखरा ल्याएको विषयले सत्ता पक्षकै दलका नेताले पनि सरकारको आलोचना गरे। यही बीचमा नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले पोखरा नै पुगेर भेट गरेका थिए। उनले पनि सरकारले लिएको कदम राजनीतिक प्रतिशोध नै भएको बताएका थिए।
अहिले उहाँलाई विभिन्न ढङ्गले एकपछि अर्को गरेर दुःख दिने काम भइरहेको छ। यो अलि अस्वाभाविक लागेर अन्यायपूर्ण हो भनेर नै मैले आफ्नो ऐक्यबद्धता जनाउनलाई यहाँ आएको हो।
सरकारको कदम वास्तविक पीडितहरूको सम्बोधन भन्दा पनि विषयान्तर गर्न खोजेको भट्टराईको भनाइ थियो। के साँच्चीकै सहकारी प्रकरणमा गरेको अनुसन्धान प्रतिशोध नै हो त?
एउटा सहकारीको काठमाडौँको भए पो तपाईँले काठमाडौँमा मात्रै इन्भेस्टिगेसन गर्नुहुन्छ त। जम्मा 7वटा सहकारी ठगेको छ हैन, अथवा अभियोजन छ। अदालतले अन्तिममा भन्ला सफाइ पायो भने मेरो भन्नु केही छैन। रविको मुद्दालाई म राजनीतिक मुद्दै मान्दिनँ भने के को राजनीतिक प्रतिशोध?
यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले देशभरका हजारौं सहकारीको पैसा अपचलन गर्नेमा कंग्रेस एमालेकै नेताहरूको बाहुल्यता भए पनि उनीहरूलाई बचाउन खोजिएको आरोप पनि लगाएका छन्। उनले सरकारले आफ्नालाई जोगाउँदै सारा ठगी नै रवि लामिछानेले गरेको झैँ गरी प्रतिशोधपूर्ण व्यवहार गरेको दावी छ। उनले भ्रष्टाचारका फाइल खोल्न थालेपछि रातारात सरकार फेरिएको दावी गर्दै सरकारको निशानामा रवि लामिछाने परेको बताए।
बन्धुमा सर्वोच्चको फैसला कार्यान्वयन हुनु पर्यो, त्यहाँ भएको भ्रष्टाचारको फाइल खोलिनु पर्यो, उनीहरूमाथि कारवाही गर्नु पर्यो। यहाँ अरबौं भ्रष्टाचार गर्नेहरू देशभित्र बाहिर सम्पत्ति राखेको आरोप आइरहेको छ, त्यसलाई छानबिनमा सहयोग गर्नुपर्ने ठाउँमा झन भ्रष्टाचारलाई अझ बढावा दिने जो काम भइरहेको छ, हामी त्यसको निम्ति यो खबरदारी सभाहरू मार्फत सरकारलाई खबरदारी गरि नै रहेका छौँ।
तर प्रतिपक्षी दलले लगाएको आरोपको गृहमन्त्री रमेश लेखकले खण्डन गरेका छन्। उनले रवि लामिछानेमाथि न्यायपूर्ण ढङ्गले अनुसन्धान भइरहेको बताएका छन्। मन्त्री लेखकले लामिछानेमाथि प्रहरीबाट अभद्र व्यवहार भएको भन्ने हल्ला गलत भएको बताए। उनले सहकारीको रकम अपचलन भएको विषयमा लामिछानेमाथिको अनुसन्धानलाई प्रभावित बनाउने काम भएको गुनासो गरे।
अदालतले नै त्यो कुरालाई नोटिसमा लिन्छ, अदालतले नै आदेश गर्छ।
यदि त्यस्तो भएको छ भने त्यो कुरा हेर्न सकिन्छ, नसकिने होइन। तर अनुसन्धान र अदालतलाई प्रभावित गर्ने गरेर कसैले पनि बोलिदिनु भएन, त्यस्ता गतिविधिहरू गरिदिनु भएन। त्यस्तो भएको छ भने उहाँले भन्दा हुन्छ, त्यो त उहाँले अदालतमा भन्न पाउनुहुन्छ, सरकारी वकिलमा भन्न पाउनुहुन्छ, प्रहरीमा भन्न पाउनुहुन्छ।
सहकारी प्रकरणमा कंग्रेस एमालेका व्यक्तिलाई जोगाएर एउटा व्यक्तिमाथि मात्र केन्द्रित भएको भन्दै रासोपाले आफ्ना सभापतिलाई हिरासत बाहिर राखेर अनुसन्धान गर्न माग गर्दै आएको छ। तर अहिले 90 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्न पाउने कानुनी आधारलाई टेकेर प्रहरीले अनुसन्धान गरिरहेको छ।